हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बीबीएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट छ जसको नाम चाहिँ के हो भने एमर्जिङ ग्लोबल बिजनेस इस्यु भन्छ क्या। र सब्जेक्टमा लास्ट च्याप्टर रहेको छ, त्यसको पनि नाम चाहिँ के हो भने emerging trend in global business। के के त्यो ट्रेन्डहरू छन् त होइन, यिनै विषयको बारेमा मैले भिडियो बनाएको छु। र बीबीएम सेभेन सेमिस्टरमा जुन सिलेबसमा रहेका पोइन्टहरू छन् नि, के के छन् सिलेबसमा, त्यसको आधारमा बनाएको हो। त्यसैले तपाईँ अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ भने तपाईँलाई पनि काम लाग्न सक्छ, भिडियो हेर्दा हुन्छ। कतिपयको बीबीएम एट सेमिस्टरमा पनि पढाइ हुन्छ क्या यो। ओके, ल कुराकानी सुरु गरौँ है त। Emerging trend in global business भन्छ। यो च्याप्टर खासै गाह्रो छैन, अनेस्टली भने मैले। प्रायः तपाईँको त मार्केटिङ हुन्छ नि, मार्केटिङ पढ्नु भएको थियो नि पहिला, मार्केटिङ केही कुराहरू छन्, मार्केटिङको राम्रो कन्सेप्ट हुनेलाई यो कति पनि बेर लाग्दैन बुझ्नलाई है। ल हेर्नु, अब पहिलो पोइन्ट हामीसँग सिलेबसमा टपिक के रहेको छ भने strategic approach to global business management भन्छ, जसमा ब्राकेटमा इथ्नोसेन्ट्रिक, पोलिसेन्ट्रिक, रिजोसेन्ट्रिक र जियोसेन्ट्रिक भन्छ। यसको बारेमा मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यही भिडियोमा तपाईँलाई एट्याच गरेर एडिट गरेर हाल्युला, त्यो हेर्नु होला। सुरुमा हाम्रो के रहेको छ, इथ्नोसेन्ट्रिक एमएनसी भन्छ क्या। इथ्नोसेन्ट्रिकलाई दुईटा भागमा टुक्राउने काम गरौँ ल। इथ्नोको मिनिङ के हो भने नि, इथ्नो भनेको के हो भने इथनिक ग्रुप भनेको क्या, इथनिक ग्रुप, कल्चरका कुराहरू, इथनिक ग्रुप हामी भन्दैनौँ, सोसल स्टडीमा पढेको होइन, त्यही हो क्या। अनि सेन्ट्रिक भनेको के हो त, सेन्टर, फोकस क्या, फोकस। यानि कि इथ्नोसेन्ट्रिक एमएनसीले के गर्छ त भन्दाखेरि मात्र तपाईँको चाहिँ कल्चरमा फोकस गर्छ क्या, उसले आफ्नो देशको कल्चरमा फोकस गर्छ, अरूको होइन। यसलाई भन्छ इथ्नोसेन्ट्रिक एमएनसी। अनि दुईटा तपाईँले टर्म बुझ्नु होला ल, होम कन्ट्री अनि होस्ट कन्ट्री भन्छ ल। होम कन्ट्री भनेको चाहिँ के हो भने जुन देशले सामानहरू उत्पादन गर्छ नि त्यसलाई होम कन्ट्री भनिन्छ। अनि जुन देशमा सामानहरू पठाउने काम गर्छ, जुन देशले त्यो सामानहरू पाउँछ, रिसिभ गर्छ नि, त्यसलाई होस्ट कन्ट्री भनेर भनिन्छ। यो कुरा दिमागमा घुसाएर राख्नु होला है त। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो इथ्नोसेन्ट्रिक एमएनसीमा के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ ओरिएन्टेसन हुन्छ क्या टुवर्ड्स होम कन्ट्री, जहाँ चाहिँ के हुन्छ उसको आफ्नो देशको चाहिँ अस्तित्व हुन्छ क्या, देशको अस्तित्व हुन्छ। एक्जाम्पल बुझाउँछु ल, के बुझ्नु पर्यो भने नि जापानको एउटा ठुलो कम्पनी छ क्या। अब जापानको एउटा ठुलो कम्पनीले के गरेछ भने त्यो कम्पनी जापानमा छ तर नेपालमा आएर काम गर्दैछ अरे, किनकि मानौँ नेपालमा चाहिँ अब रिसोर्सेसहरू थियो, अब धेरै रिसोर्सेसहरू भएर नेपालमा आएर काम गर्दैछ। अब यस्तो अवस्थामा के हुन्छ त भन्नुहुन्छ भने नि जापानले के गर्छ थाहा छ, जापानले नेपालीहरूलाई काममा लगाउँदैन क्या। जापानले आफ्नो होम कन्ट्री यानि कि आफ्नो देशका जति पनि स्किल्ड मेन पावरहरू हुन्छन्, पढे लेखेका जान्ने मान्छेहरू हुन्छन् नि, राम्रो राम्रो मान्छेहरूलाई नेपाल ल्याउँछ र त्यो आफ्नो काम कम्पनीमा काम लगाउँछ क्या। जापानकै मान्छेलाई काम लगाउँछ, न कि यताको। यसलाई भन्छ इथ्नोसेन्ट्रिक एमएनसी भनेको त्यति कुरा लेखिदिनुहोस्। अर्को पनि रहेको छ हामीसँग रिजियोसेन्ट्रिक एमएनसी भन्छ। रिजियोको मिनिङ के हो साथीहरू, रिजन क्या, रिजन, कुनै एउटा पार्टिकुलर एरियाको मात्र यसले कुरा गरेको हुन्छ। रिजियोसेन्ट्रिक भनेको त्यो एउटा कुनै पार्टिकुलर एरियाको कुरा गरेको हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने नि focuses on specific part of the world क्या, यत्रो संसार छ, यो संसारमध्ये कुनै एउटा पार्टमा मात्र यसले फोकस गरेको हुन्छ क्या, आफ्नो बिजनेस गर्ने सोचेको हुन्छ क्या। जस्तै तपाईँले के कुरा बुझ्नु पर्यो भने कम्पनीहरू हुन्छ नि, कम्पनीहरूले जाडोको लुगा बेच्छन् अरे क्या, कहाँ बेच्छन् त, यस्ता कन्ट्रीमा बेच्छन् जुन चाहिँ प्रायः नर्थ कन्ट्रिजहरू छन् क्या, एकदम जहाँनिर धेरै जाडो हुन्छ त्यहाँ मात्रै बेच्ने काम गर्छ क्या। यसलाई भन्छ तपाईँको रिजियोसेन्ट्रिक एमएनसी। याद गर्नु होला, नर्थ कन्ट्रिजहरूमा एकदमै चिसो हुन्छ नि त, त्यही भएर कम्पनीले के गर्छ, company sells winter clothes in such countries like north countries क्या। यसलाई भन्छ रिजियोसेन्ट्रिक भनेको रिजनलाई मात्र तोकेर त्यहाँनिर फोकस गरेर उयो गर्ने काम गर्छ क्या, आफ्नो बिजनेस चलाउँछ, त्यहाँ काम गर्छ भनेर लेखिदिनु। अर्को छ तपाईँको पोलिसेन्ट्रिक भन्छ। पोलीको मिनिङ बुझ्नु होला। पोली भनेको के हो भने मल्टिपल भन्छ क्या, धेरै भन्छ। अनि सेन्ट्रिक भनेको फोकस, अब त बुझ्नुभयो होला, यानि कि धेरै ठाउँमा फोकस गरेको हुन्छ। तसर्थ यो भनेको एउटा यस्तो एमएनसी हो, यस्तो मल्टिनेसनल कम्पनीहरू हुन्छन् जसको चाहिँ स्ट्रङ ओरिएन्टेसन के हुन्छ त, होस्ट कन्ट्रीसँग हुन्छ क्या, न कि होम कन्ट्रीसँग। ठ्याक्क उल्टो अफ इथ्नोसेन्ट्रिकको ठ्याक्क उल्टो क्या। इथ्नोमा के हुन्थ्यो, आफ्नो देशको हेर्थ्यो, होम कन्ट्रीलाई फोकस गर्थ्यो, होस्ट कन्ट्रीलाई होइन। तर पोलिसेन्ट्रिकमा के हुन्छ अरे त, होस्ट कन्ट्रीलाई चाहिँ उसले हेर्छ, न कि होम कन्ट्रीलाई। होम कन्ट्रीलाई होइन, होस्ट कन्ट्रीलाई पनि उसले हेर्छ क्या। मल्टिपल भनेको त्यो आफ्नो देशको साथसाथै होस्ट कन्ट्रीलाई पनि उसले के गर्छ, होस्ट कन्ट्रीको मान्छेलाई पनि काममा लगाउँछ अरे क्या। एक्जाम्पल बुझाउन चाहन्छु म। जापानको एउटा कम्पनी छ, नेपालमा आयो, त्यो कम्पनी नेपालमा आयो, नेपालमा आएर त्यसले सेटअप गर्यो। अब सेटअप गरेपछि त्यो कम्पनीमा काम गर्नका लागि मान्छे त चाहियो, इम्प्लोइ त चाहियो, लेबर त चाहियो।
कसलाई हायर गर्छ त भन्दाखेरि नेपाली जनताहरूलाई हायर गर्छ क्या। नेपाली मान्छेहरूलाई नि ल है एउटा अवसर खुलो, भ्याकेन्सी एनाउन्समेन्ट भनेर ट्याक्क खोल्छ, की पोजिसनहरू जति पनि हुन्छ नि की पोजिसनहरूको अवसर चलाउँछ क्या। सो त्यो चाहिँ नेपालीहरूले पाउँछ। सो पोलिसेन्ट्रिक एमएनसी भनेको चाहिँ त्यो हो, नेपालीहरूलाई नै काममा लगाउँछन् क्या त्यो म्यानुफ्याक्चरिङ गर्नको लागि जापानको कम्पनीले है। अनि अर्को छ तपाईँको जियोसेन्ट्रिक एमएनसी भन्छ। जियो भनेको नामै काफी छ, जियो भनेको के हो? जियो रे जियो होइन नि, फेरि जियो भनेको के हो भने वर्ल्ड भन्छ क्या, पुरै भूगोल, पुरै वर्ल्ड, पुरै संसार भन्छ। ओके, सेन्ट्रिक भनेको फोकस, यानि कि यसले के गर्छ त, एउटा यस्तो एमएनसी हो, यस्तो मल्टिनेसनल कम्पनी हो जसले चाहिँ पुरै इन्टिग्रेसन गर्छ क्या, सबैलाई यसले एउटै ठाउँमा कम्बाइन गर्छ, एउटै ठाउँमा मिलाउने काम गर्छ क्या। यो भनेको एउटा यस्तो कम्पनी हो जसले चाहिँ पुरै संसारको बारेमा सोध्छ क्या, मेरो देशको मात्र मान्छे काम लाउनु पर्ने, अर्को देशको मात्र मान्छेलाई काममा लाउनु पर्ने भन्ने हुँदैन। यसले चाहिँ सबैको बारेमा सोच्ने काम गर्छ, त्यसैलाई भनिन्छ जियोसेन्ट्रिक एमएनसी। तपाईँले एउटा इक्जाम्पल के कुरा बुझ्नु पर्यो भने नि, एउटा टोय कम्पनी छ होइन, एउटा खेलाउने कुरा बनाउने कम्पनी छ। त्यो कम्पनीले के गर्छ, एउटा त्यो खेलाउने कुराहरू बनाउने कम्पनीले खेलाउने कुराहरू बनाउँछ र त्यो खेलाउनेलाई के हो त, संसारका सबै बच्चाहरूले मन पराउँछन् क्या। त्यति कुरा बुझ्नु। भाँडाकुटी भन्छ नि, एउटा कम्पनी छ, कम्पनीले भाँडाकुटी बनायो, अब त्यो भाँडाकुटीलाई संसारको सबै केटाकेटीहरूले मन पराउँछन् अरे क्या। हो, त्यो बुझ्नु, जियोसेन्ट्रिक एमएनसीको फोकस चाहिँ त्यहाँ हुन्छ, सबैलाई हुने खालको काम गर्छ यसले है त। अनि त्यही हो। अब अर्को के भन्छ भने it tries to use the best idea and product from everywhere क्या। यसले चाहिँ के गर्छ, जहाँबाट आइडियाहरू लिन सकिन्छ, जहाँबाट प्रडक्टहरू उठाउन सकिन्छ, जसरी गर्दा राम्रो हुन्छ त्यो गरौँ न है, त्यो गर्छौँ हामी भनेर यसले भन्दो रहेछ। यति कुरा बुझ्नुभयो भने कुराकानी सकियो। सुन्नु होला, यो भनेको वास्तवमा के हो भने नि साथीहरू, अब पोर्टफोलियोको बारेमा तपाईँहरू सबैलाई थाहा छ नि, सबैलाई थाहा छ नि त होइन। जस्तै मानौँ मेरो एउटा कुनै बिजनेस छ, मैले के गरिरहेको छु, मेरो कम्पनी छ, कम्पनीबाट मैले राम्रो पैसा कमाइरहेको छु र मैले कमाइ अनुरूप मैले कता कता पनि मैले लगानी पनि गरेको छु, एफडिआईमा हालेको छु, कता कता मैले राखेको छु पैसा होइन। अनि जहाँ जहाँ लगानी गरेको छु नि, जुन जुन ठाउँमा लगानी गरेको छु, लगानी गरे अनुरूप मलाई राम्रै रिटर्न आयो भने मैले के गर्छु, त्यसमा म अझै पनि लगानी गर्छु नि त। तर रिटर्न राम्रो आएन भने मैले के गर्छु, राम्रोसँगले रिटर्नै आएन भने अनुसारको उपलब्धि नै भएन भने मैले त्यसलाई छोडिदिन सक्छु, त्यहाँ मैले पैसा हाल्न बन्द गर्न सक्छु क्या। मैले एनालाइसिस गर्छु क्या त्यो पोर्टफोलियोलाई हेरेर, त्यसैलाई भनिन्छ तपाईँको ग्लोबल बिजनेस पोर्टफोलियो एनालाइसिस है। यसले के गर्न सहयोग गर्छ, कम्पनीलाई इभ्यालुएट गर्न सहयोग गर्छ क्या। के इभ्यालुएट गर्न सहयोग गर्छ भने उसको प्रडक्ट र सर्भिस होइन, उसको प्रडक्ट र सर्भिसले कतिको वेल तरिकाले काम गरिरहेको छ यो ठाउँमा, कुन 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 सामान चाहिँ एकदम राम्ररी चलिरहेको छ, जुनमा धेरै राम्रो चलिरहेछ अब त्यसलाई धेरै लगानी गर्ने, नचलेकोलाई छोडिदिने, त्यस्ता कुरा गर्छ क्या। The goal is to focus on the best opportunity for growth and success भन्छ है। कहाँ चाहिँ धेरै लगानी गर्नुपर्ने हो त, मेरो बिजनेस अझै बढाउनको लागि मैले कहाँ लगानी गर्दा अझै धेरै लगानी गर्दा ठिक हुन्छ भन्ने बारे सोच्ने काम गर्छ क्या। यो भनेको यति नै हो। अनि यसको हामीसँग सिलेबसमा अर्को प्रब्लम रहेको छ। प्रब्लम भनेको चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने समस्या भन्छ नि, त्यही हो क्या। अब के के हुन्छ हेर्नु, एउटा भनेको तपाईँको कम्प्लेक्सिटी भन्छ। कम्प्लेक्सिटीमा चाहिँ के बुझ्नु पर्यो भने पोर्टफोलियो भनेको तपाईँले फाइनेन्स भन्ने सब्जेक्टलाई दिमागमा याद गर्नु क्या। तपाईँले आफू बसिरहनु भएको छ, कम्पनीको सबै कुराहरू एक ठाउँमा राखेर हेरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ, कस्तो गाह्रो हुन्छ नि त होइन। कतिपय तपाईँका त्यो प्रडक्टहरू बुझ्नै सकिँदैन, अप्ठ्यारो खालका हुन्छन् प्रडक्टहरू, सर्भिसहरू, त्यही भएर कम्प्लेक्सिटीले त्यही भन्छ। अर्को भनेको टु मच डाटा भन्छ क्या। यति धेरै डाटा हुन्छन् तपाईँको त्यो कम्पनीको त्यो प्रडक्टको बारेमा, सर्भिसको बारेमा कि तपाईँलाई ह्यान्डल गर्ने गाह्रो हुन्छ क्या। एनालाइज गर्नको लागि कुन कुन जानकारी लिने, कुन कुन जानकारीलाई चाहिँ मैले एक्सट्र्याक्ट गर्ने भन्ने बारे तपाईँलाई ह्यान्डल गर्ने गाह्रो हुन्छ। अर्को पोइन्ट छ सर्ट टर्म फोकस भन्छ क्या। कम्पनीहरूले प्रायः के गर्छ भने इमिडिएट प्रफिटको लागि मात्र फोकस गरेर हुन्छ क्या। कसरी हुन्छ, मलाई अहिले प्रफिट चाहियो, भएन भने भएन, लङ टर्मको लागि सोच्दैनन् क्या। त्यो पनि एउटा समस्या हो। अर्को छ बायस भन्छ, decision may be influenced by personal opinion instead of fact. जस्तै अब मैले मेरो कम्पनीको बारेमा हेर्ने क्रममा मैले फ्याक्टमा जे छ त्यो अनुसार फलो गर्थेँ, तर एउटा कोही मान्छेले आएर चाहिँ यस्तो गर उस्तो गर भनेर भन्न सक्ला, पर्सनल डिसिजन होइन, ओपिनियनले पनि अलिकति इस्यु आउन सक्ला, बायस हुन्छ, त्यो कुरा भनिदिने। अर्को पनि के रहेको छ भने मार्केट चेन्जेस भन्छ। मार्केट चेन्जेस भनेको तपाईँ के भने global market can be unpredictable क्या। अब मार्केट भनेको एउटै रहँदैन नि त हौ होइन, ग्लोबल मार्केट एउटै हुन्छ त, आज ग्रो भइरहेछ भोलि डाउन हुनसक्छ। बिजनेस त यस्तै त हो नि त, बिजनेस भनेको तलमाथि तलमाथि हुन्छ क्या साथीहरू। स्यालेरी भनेको चाहिँ तपाईँको भनौँ न तपाईँ जब गर्नुहुन्छ भने चाहिँ एउटै लेभलमा जान्छ क्या, तपाईँको एउटै स्यालेरी भइरहन्छ, बेला बेला बढ्ला। तर बिजनेस भनेको कहिले वात्ता माथि कहिले वात्ता तल, माथि तल माथि तल हुँदै जान्छ क्या। सो मार्केट चेन्जेस भइरहन्छ होइन। त्यो मार्केट चेन्जेस भएको कारणले गर्दा अब फ्युचरमा के कतिको आम्दानी होला, के कतिको कुराहरू प्राप्त गर्न सकिएला भन्ने कुराको बारेमा प्रेडिक्ट गर्न निकै नै अप्ठ्यारो हुन्छ। त्यसैले this is also one of the problem भनेर लेखिदिने। हामीसँग सिलेबसमा अर्को एउटा टपिक रहेको छ तपाईँको, यहाँ छन चाहिँ दिएको छैन कि, यो पर्पोज भन्छ ल, त्यसकै एन्सर हो है, सुन्नु ध्यान दिएर।
Purpose of business portfolio analysis भन्छ क्या, सिलेबसमा दिएको छैन, त्यो पनि म तपाईँलाई बुझाउन चाहन्छु, किनकि खै मेरो मनमा किन किन यो क्वेसन सोध्छ है भनेर भन्छ होइन। कहिलेकाहीँ टियुमा त्यही हुन्छ नि, सिलेबसमा नदिएको क्वेसन नै आउँछ, एक दुईवटा यसो पढाइदिउँ न त भनेर हो। तर this is my first question है, जुन चाहिँ सिलेबसमा छैन। यो फर्स्ट भिडियो जहाँ चाहिँ मैले सिलेबसमा नभएको कुरा तपाईँलाई पढाउँदैछु, त्यही भएर ध्यान दिएर सुन्नु। पर्पज भनेको उद्देश्य क्या, के के हो त? एउटा भनेको हाई प्रफिट। हाई प्रफिट भनेको अब त्यो कम्पनीले पोर्टफोलियो एनालाइसिस किन गर्छ त? अब सक्सेसफुल प्रडक्टलाई कसरी सक्सेसफुल बनाउने, आफ्नो प्रफिट बनाउनको निम्ति भनेर यसको एउटा उद्देश्य हो क्या। प्रडक्ट जुन छ त्यसलाई सक्सेसफुल बनाउनु पर्यो। किन बनाउनु पर्यो? नाफा कमाउनु पर्यो नि त, हो त्यो एउटा भयो। अर्को छ रिस्क स्प्रेड। रिस्क स्प्रेड भनेको के भने अब कम्पनीले धेरै ठाउँमा डाइभर्सिफाई गरेर हुन्छ प्रडक्ट होइन, किन गर्छ त? किन धेरै ठाउँमा उयो गर्छ त? रिस्क कम होस् भनेर। अब एउटै मात्र ठाउँमा बेच्छ भने त अब कहिले उँभो लाग्ला कहिले उँधो गइएला थाहा हुन्न नि त, तर धेरै ठाउँमा बेच्यो भने यता काम भएन भने उताकोले सपोर्ट गर्छ नि त, त्यो कुरा भने हो क्या। अर्को छ टार्गेटिङ डिफ्रेन्ट मार्केट सेगमेन्ट, यो पनि त्यस्तै हो। यसले के भन्छ भने धेरै ठाउँतिर बिजनेस खोलेको छ, धेरै ठाउँतिर कस्टमर ग्रुपहरू बनाएको छ होइन, अनि एउटामा भएन भने अर्कोले पनि सहयोग गर्छ भन्ने कुरा गरेको छ क्या। Tailor offerings to meet the needs of different customer group होइन, यो कुरा रहेका छन्। यो अझै बुझेन भने यो हेर्नु ल, हेर्नु टार्गेट डिफ्रेन्ट मार्केट सेगमेन्टलाई के भन्छ भने यो भनेको चाहिँ creating product or service that meets the needs of different group of customer क्या। उनीहरूले चाहेको के चाहेका छन्, के खोजेका छन्, कस्तो खालको प्रडक्ट, कस्तो खालको सर्भिस, त्यो अनुरूप हामीले बनाएर उनीहरूलाई दिन सक्नु पर्यो। त्यही भएर यो एउटा पर्पोज, यसको उद्देश्य एउटा पर्पोज भनेको त्यो। त्यसैले business portfolio analysis is very very important to be done भनेर लेखिदिनु। यति गरेपछि काम कुरा खतम, खेल खतम है। अब सिलेबसमा हामीसँग अर्को एउटा टपिक के रहेको छ भने what are the levels of global business strategy भनेर भनिन्छ क्या। यो क्वेसन एकदम रमाइलो पनि छ र इम्पोर्टेन्ट पनि छ है। ल हेर्नु, तिनवटा लेभल छन्, एउटा भनेको कर्पोरेट लेभल, अर्को भनेको बिजनेस लेभल र अर्को भनेको तपाईँ हाम्रो फाइनेन्सियल लेभल भनेर भनिन्छ क्या। तिनटाकै बारेमा म तपाईँलाई पालै पिलो बुझाउन जाँदैछु। म मेरो स्लाइड सेयर गर्दैछु, वेट फर अ वाइल है गाइज। ल हेर्नु, यस्तो हुन्छ कि अब यो कर्पोरेट स्ट्राटेजीको पहिला बुझ्नु ल। यो स्ट्राटेजी भनेको थाहा छ नि तपाईँलाई होइन। अब हामीले आफ्नो बिजनेसलाई बढाउनको लागि, कम्पनीलाई ग्रो गर्नको निम्ति के कस्ता कामहरू गर्न सकिन्छ, के कस्ता प्रिकसन्सहरूलाई फलो गर्नु पर्यो, यी दुनियाँ कुराहरू यसमा पर्दछन् क्या। तीमध्ये सुरुको पोइन्ट के छ अरे लेभलमा, कर्पोरेट भन्ने लेभल छ। कर्पोरेट स्ट्राटेजीले के भन्छ सुन्नु ल, म आफ्नो हिसाबले बुझाउँछु है, स्लाइडमा जे भए पनि। कर्पोरेट स्ट्राटेजी भनेको चाहिँ तपाईँको कर्पोरेट भनेको के हो, एकदम ठुलो बिजनेस क्या, एकदमै लार्ज बिजनेस जसले चाहिँ धेरै ठाउँमा चाहिँ आफ्नो बिजनेस हात हालिरहेको छ। अनि हेज डन अल्टरनेटिभ बिजनेस क्या। एक्जाम्पलको लागि तपाईँले यसलाई सामसुङ लिनु न, सामसुङले के बनाउँछ, मोबाइल पनि बनाउँछ, क्यामेरा पनि बनाउँछ, रेफ्रिजरेटर पनि बनाउँछ। उसको प्रडक्ट लाइन के छ, धेरै छ क्या होइन, धेरै छ क्या हो। त्यसैलाई भनिन्छ तपाईँको कर्पोरेट बिजनेस भनेको त्यस्ता बिजनेसहरू हुन्। अब अवस्था कस्तो भएछ भने सामसुङ कम्पनीले के गरेछ, सोचेछ क्या। के भन्ने सोचेछ भने अब सामसुङ कम्पनीले अब यसो सोचेछ, मेरो कम्पनीको प्रडक्ट लाइन त धेरै छ, म क्यामेरा पनि बनाउँछु, रेफ्रिजरेटर पनि बनाउँछु, मोबाइल पनि बनाउँछु, अनि यताउति धेरै खालको प्रडक्टहरू मैले बनाउँछु, तर तीमध्ये मैले कुन चाहिँ प्रडक्टमा धेरै फोकस गर्ने, कुन चाहिँ प्रडक्टमा धेरै फोकस गर्ने, कुन चाहिँमा धेरै लगानी गर्ने र कुन चाहिँमा थोरै लगानी गर्ने भन्ने बारे उसले सोच्ने काम गर्छ। र त्यो सोच्नको लागि उसले एउटा स्ट्राटेजी बनाउँछ र त्यो स्ट्राटेजीको नामै के हो त, कर्पोरेट स्ट्राटेजी हो क्या। बुझ्नुभयो नि, त्यही हो कुरा ल। जस्तै सामसुङ कम्पनीसँग फन्ड छ, पैसा छ अरे ल, अचानक पैसा कहीँबाट उसँग भएछ, पैसा त छ, अब पैसा भए उसले सोच्ने काम गर्छ क्या। अब मैले कुन चाहिँ प्रडक्टमा धेरै इन्भेस्ट गरौँ त, क्यामेरामा गरौँ कि मोबाइलमा गरौँ कि कुन चाहिँमा गरौँ त हो, यो कुरा उसले सोच्ने काम गर्छ क्या। त्यसैलाई भनिन्छ कर्पोरेट स्ट्राटेजी। यो स्ट्राटेजी बनाउँछ, स्ट्राटेजी बनाएर त्यो अनुरूप काम गर्छ अनि उसको बिजनेसमा सफलता मिल्न सक्छ है त। यसलाई हामीले यसरी बुझ्नुपर्छ। And point to be noted, corporate strategy कसले बनाउँछ त भन्दाखेरि चाहिँ तपाईँको सिइओ हुन्छ नि, सिइओहरू, बिओडी बोर्ड अफ डाइरेक्टरहरू एन्ड कर्पोरेट स्टाफहरूले मिलेर बनाउँदो रहेछन् भनेर लेखिदिनु ल, यसले बनाउँछ भनेर। अनि अर्को छ हामीसँग फेरि तपाईँको चाहिँ बिजनेसको पोइन्ट छ, बिजनेस स्ट्राटेजी भन्छ। अब बिजनेस स्ट्राटेजीमा चाहिँ what we should know is, सामसुङकै कुरा गरौँ न है। अब सामसुङको के छ सुन्नु त, सामसुङको के छ, सामसुङको धेरैवटा प्रडक्ट छ, मैले भने नि क्यामेरा छ, रेफ्रिजरेटर छ, टिभी पनि छ क्या। ल मानौ सामसुङको कम्पनीले एउटा टिभी बनाउने काम गर्छ, तपाईँको चाहिँ सामसुङ टिभी भनेर त्यसलाई भनिन्छ। अब अवस्था कस्तो भएछ भने एउटा टिभीको मार्केट छ क्या, एउटा कुनै एरिया, एउटा कुनै प्लेस, एउटा कुनै ठाउँ छ, त्यो एरियामा टिभीको मार्केट छ, टिभी मात्र बेच्ने काम हुन्छ। र त्यो टिभी बेच्नको लागि त्यहाँ धेरैवटा कम्पनी, धेरैवटा ब्रान्डहरूले टिभी बेच्ने गर्छ क्या। सामसुङको आफ्नै ब्रान्ड छ, उसले आफू बेच्ने गर्छ, अरू कम्पनीले बेच्छन्, अरू कम्पनीको अर्कै, अर्को अर्कै, टिभी नै बेच्ने काम हो, तर कम्पनी अनुसार ब्रान्ड अनुसार फरक फरक तरिकाले बेच्ने गर्छन् अरे। अब यस्तो बेला के हुन्छ भने अब सोच्ने काम गर्छ क्या, सामसुङ कम्पनीले के सोच्ने काम गर्छ भने चाहिँ मैले कसरी ती अरू ब्रान्डहरूसँग मैले कम्पिट गर्न सक्छु, how can I win them, उनीहरूभन्दा राम्रो मैले कसरी बनाउन सक्छु होइन।
त्यो कसरी बनाउन सक्छु भन्ने बारेको कुराको बारेमा उसले एउटा स्ट्राटेजी बनाउँछ क्या। त्यसैलाई के भनिन्छ त? त्यसैलाई भनिन्छ बिजनेस स्ट्राटेजी। मेरै जस्तै प्रडक्ट अरू कम्पनीले पनि बेचिरहेछ, उनीहरूभन्दा राम्रो मैले कसरी गर्न सक्छु, मैले के कस्ता स्ट्राटेजी बनाउन सक्छु, त्यसैलाई भनिन्छ बिजनेस स्ट्राटेजी। कसरी डिल गर्ने, यताउता दुनियाँ कुराहरू छन् कि। अनि यो चाहिँ कसले बनाउँछ भन्नुहुन्छ भने डिभिजनल म्यानेजर भन्छ ल। डिभिजनल म्यानेजर हुन्छ क्या। डिभिजनल भनेको त्यो डिभाइड गरेका हुन्छ, डिभिजनल DIVISIONL, divisional म्यानेजरहरू हुन्छ, जसले के गर्छ, स्ट्राटेजी बनाउँछ यो सम्बन्धीको कुराहरूमा क्या। अनि स्टाफहरू पनि हुन्छन्, तिनीहरूले पनि बनाउने काम गर्छन् अरे, किनकि अब त्यही एरियामा बसेपछि काम त गरिहाल्छन् होइन, त्यो कुरा भनिदिनु पुगिहाल्छ ल। ओके, अब यसपछि गएर अर्को टपिक हामीसँग छ फेरि फङ्सनल स्ट्राटेजी भन्छ क्या। फङ्सनल स्ट्राटेजी भनेको के हो? नामै काफी छ, फङ्सनल भन्छ क्या। तपाईँहरू सबैलाई थाहा भएकै कुरा होला होइन, हरेक क्षेत्रमा हरेक कम्पनीमा केही फङ्सनहरू हुने गर्छन् क्या। जस्तै एउटा कुनै बिजनेस छ, त्यो बिजनेसको के हुन्छ, छुट्टै डिपार्टमेन्टहरू हुन्छ क्या। Marketing department, research and development department, human resource department, legal department होइन। र हरेक डिपार्टमेन्टले आफ्नो आफ्नो क्षेत्रको काम गर्छ, आफ्नो आफ्नो क्षेत्रका कुराहरूलाई म्यानेज गर्ने काम गर्छ सिस्टमेटिक ढङ्गले। अब त्यही कुरालाई मध्यनजर गर्दै फङ्सनल स्ट्राटेजीमा चाहिँ के हुन्छ भने जस्तै सामसुङ टिभीको एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ क्या। सामसुङको धेरै प्रडक्ट छ, सामसुङको एक्जाम्पल दिइरहेको छु मैले, तपाईँलाई इजी हुन्छ, कन्फ्युज हुँदैन भनेर। सामसुङको एउटा टिभी छ, सामसुङले टिभी बनाएको छ, मोबाइल बनाएको छ, क्यामेरा बनाएको छ, अरू पनि छन् त होइन। अब के गर्छ भने सामसुङ टिभी, सामसुङ कम्पनीको सामसुङ टिभीको मात्र एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ क्या, त्यसभित्र सबै कुरा पऱ्यो। टिभी डिपार्टमेन्ट नाम के अरे त, नाम के भने तपाईँको चाहिँ अब त्यो सामसुङ टिभी डिपार्टमेन्ट भन्ने छ क्या, सामसुङ टिभी डिपार्टमेन्ट। त्यसमा के के पर्छ? मार्केटिङ पऱ्यो, फाइनेन्सियल पऱ्यो, रिसर्च एन्ड डेभलपमेन्ट पऱ्यो, लिगलका कुरा पऱ्यो, एचआरएम पऱ्यो। अनि त्यो डिपार्टमेन्टहरू सबै त्यहाँ हुन्छ क्या त्यो कम्पनीमा। त्यो एउटा प्रडक्ट लाइनमा त्यो सबै डिपार्टमेन्टहरू हुन्छ र तिनीहरूले के गर्छ, हरेकले आफ्नो आफ्नो भूमिका निभाउँछन् क्या। मार्केटिङले मार्केटिङ कसरी फोकस गर्ने त, यो टिभीलाई मात्र कसरी मार्केटिङ गर्ने भन्ने बारे फोकस गर्छ। यता फाइनेन्स सेक्टरकोले फाइनेन्सलाई कसरी गर्न सकिन्छ भन्ने बारे फोकस गर्छ। लगानी गर्ने डिपार्टमेन्टले लगानी कसरी गर्न सकिन्छ, चाहिँ ग्रो कसरी गर्न सकिन्छ भन्ने बारे फोकस गर्छ। त्यस्तो त्यही अब सामसुङको अर्को तपाईँको प्रडक्ट छ क्यामेरा। क्यामेरामा के हुन्छ, क्यामेराको पनि फेरि छुट्टै डिपार्टमेन्ट हुन्छ क्या। त्यहाँ पनि अब तपाईँको मार्केटिङ डिपार्टमेन्टले के गर्छ भने अब क्यामेरा, सामसुङको क्यामेरालाई कसरी अझै धेरै बिकाउन सकिन्छ, के के स्ट्राटेजीहरू अप्नाउन सकिन्छ, हो यसरी डिपार्टमेन्टहरू हुने गर्छन् इन इच प्रडक्ट क्या। त्यसैलाई भनिन्छ फङ्सनल स्ट्राटेजी, फुल स्टप है त। अनि यो चाहिँ कसले बनाउँछ भन्दाखेरि नि, यो चाहिँ कसले बनाउँछ भने तपाईँको अब त्यही हो, मार्केटिङको कामहरू सबै गर्ने भनेको मार्केटिङ म्यानेजरले गर्छ, फाइनेन्सका कामहरू सबै गर्ने भनेको फाइनेन्स म्यानेजरले गर्छ होइन। रिसर्च एन्ड डेभलपमेन्टका कामहरू गर्ने भनेको त्यसको जो म्यानेजर छ उसले काम गर्छ क्या। हो यसरी बुझ्नुपर्छ। डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्टको म्यानेजर जो छ त्यसले काम गर्छ भनेर बुझ्नु भइहाल्छ ल। अब यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक रहेको छ the global marketing mix decision भन्छ। त्यो मार्केटिङमा पढेको कुरा हो, 7 पिस अफ मार्केटिङ भन्ने थियो नि, हो त्यही हो क्या। त्यसैलाई नै हामीले बुझेपछि त्यसकै आधारमा अलिकति ग्लोबल कन्टेक्समा रहेर तपाईँले लेख्न सक्नुहुन्छ, केही गाह्रो छैन। यसको बारेमा पनि मैले धेरै समय अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यही भिडियोलाई म यहाँ एडिट गर्न चाहन्छु है त। मार्केटिङ मिक्स भनेको के रहेको छ, जम्मा 4 पिस अफ मार्केटिङ भन्छ। 4 पिस अफ मार्केटिङ भनेको चाहिँ माथिको चारवटा हो, प्रडक्ट, प्राइस, प्लेस, प्रमोसन। तर तपाईँको 7 पिस अफ मार्केटिङ भनेको चाहिँ अरू तिनवटा थपिने काम गरिन्छ क्या। तिनवटा कुन बेला थपिन्छ? तिनवटा त्यो बेला थपिन्छ, तिनवटा त्यो बेला थपिन्छ यदि कुनै पनि कम्पनीले यदि सामान बनाउने काम गर्छ र बेच्ने काम गर्छ या भनौँ सर्भिसहरू दिने काम गर्छ भने त्यस्तो कम्पनीको लागि चाहिँ के हुन्छ त, पिपल पनि हुन्छ, यो पनि हुन्छ, यो तिनवटा चाहिँ थपिन्छ भनौँ न। यो थ्री पनि त थ्री पिस अफ मार्केटिङलाई पनि तपाईँले जोड्नुपर्ने हुन्छ ल। अब एक्जाममा दियो भने भर्सक 7वटा लेख्नु न, 7 पिस अफ मार्केटिङ लेखिदिनु, त्यो गर्दा राम्रो हुन्छ। अस्ति एउटा साथीलाई सोधेँ क्या, चारवटा पढ्नु कि सातवटा पढ्नु भन न हौ भनेको कि, आमामा रिसाएर चारवटा पढ न हौ भन्यो क्या। अनि मैले भने कसले भनेको भनेर सोधेको, जेसुकै गर भने क्या। त्यस्तो रिसाउँछन् क्या साथीहरू। त्यो साथीले मेरो भिडियो हेरिरहेको होला, हो भने स्माइल गर ल। एनिवे, जो 4 पिस अफ मार्केटिङ भन्ने छ या 7 पिस अफ मार्केटिङ, तपाईँले 7वटा पढ्दा पनि हुन्छ। अब सबै कुरा म बुझाउन मात्र चाहन्छु ल, हेर्नु है त। प्रडक्ट भन्छ क्या। अब के भन्छ त्यसले भन्दाखेरि तपाईँले बनाउनु भएको जुन प्रडक्ट छ, प्रडक्ट चाहिँ प्रडक्टै हुनु पर्यो कि एकदम राम्रो हुनु पर्यो, त्यो नराम्रो भन्ने हुनु भएन। प्रडक्ट जुन छ नि, प्रडक्ट एकदम राम्रो हुनु पर्यो, मान्छेलाई चित्त बुझ्ने खालको प्रडक्ट हुनु पर्यो है। एकदम नयाँ नयाँ कुराहरू बरु जोड्नुहोस्, थप्नुहोस्, त्यसमा अलिक फिचरहरू एड गर्नु, राम्रो हुनु प्रडक्ट भन्छ। अब प्राइसको कुरामा के छ, सामान त बेच्नु भएको छ, सस्तोवाला सामानलाई सस्तोमै प्राइसमा बेच्ने हो क्या, महँगोवाला सामानलाई महँगो प्राइसमै बेच्ने हो, धेरै प्राइसमा दिने होइन। कस्टमरले तिर्न सक्ने जतिको प्राइस तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ भन्छ। अब प्लेसले चाहिँ के भन्छ त, कम्पनी खोल्नु भएको छ, तपाईँको एउटा दोकान छ, दोकान खोल्नु भएको छ त दोकान चाहिँ अब कहाँ तपाईँ चाहिँ पुरै त्यो जङ्गलमा गएर राख्नुहुन्छ त होइन नि त। तपाईँले त्यस्तो ठाउँमा गएर खोल्ने हो जहाँनिर चाहिँ त्यहाँनिरको त्यो घुइँचो हुन्छ क्या। याद गर्नु भएको छ, काठमाडौँ जानु, इन्डिया जानु होइन, इन्डियामा हरेक ठाउँमा के हुन्छ त्यो ठेलाहरू राखेका हुन्छन् क्या मान्छेहरूले। जताततै त्यो ठुल्ठुलो सहर हुन्छ नि जहाँ चाहिँ एकदमै भिडभाड हुने सहरमा पुरै चाट मसला भनेर के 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 बेचिरहेका हुन्छन्। त्यो के हो त? त्यो प्लेस हो क्या। एउटा यस्तो ठाउँ हो, एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ के हुन्छ त म्याक्सिमम् डिमान्ड हुन्छ क्या त्यो प्रडक्टको, बुझ्नुभयो नि। त्यस्तै प्लेसले के त्यही भन्छ, प्लेसमा भन्नु खोजेको कुरा त्यही हो, एकदम म्याक्सिमम् डिमान्ड जहाँ छ त्यहाँनिर हुनुपर्छ प्लेस भन्छ। प्रमोसन भनेको त्यही हो, प्रमोसन गर्नु पर्यो, प्रमोसन गर्ने थुप्रै तरिकाहरू छन् होइन, विज्ञापन गरेर यताउता गरेर मैले अघि भनिहालेँ त्यही कुरा छन् है त। अब यो बाहेक तिनवटाको बारेमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सुन्नु है त। माथिको चारटालाई चाहिँ के भनिन्छ भने साथीहरू टेन्जिबल भनेर भनिन्छ क्या, टेन्जिबल भनेर भनिन्छ। टेन्जिबल भनेको चाहिँ कस्तो रहेको छ भने which can be touch भन्छ है। टेन्जिबल भनेको can be touch, तलको चाहिँ इन्टेन्जिबल भन्छ क्या। अब यो पिपल, फिजिकल इन्भाइरोमेन्ट र प्रोसेसको बारेमा सुन्नु ल। पिपल भनेको चाहिँ के रहेछ, पिपलले चाहिँ के भन्न खोज्छ भने नि यस्तो रहेछ क्या। जस्तै म एउटा ब्याङ्कमा काम गर्छु, हिमालयन ब्याङ्कमा। अब त्यो हिमालयन ब्याङ्कमा मैले काम गरेँ भने नि मलाई थाहा हुन्छ नि त यसको बारेमा, सबै ब्याङ्कको बारेमा थाहा हुन्छ। भोलि गएर मैले कसैलाई अब कसैले भन्यो, कसैको मुखबाट मैले के सुने भने मलाई खाता खोल्नुपर्ने छ, कुन ब्याङ्कमा खोल्ने थाहा छैन भन्यो भने मैले के भन्छु, ए साथी हिमालयन ब्याङ्कमा जानु न, हिमालयन ब्याङ्कमा जानुहोस्, एकदम राम्रो तरिकाले तपाईँको खाता खोलिन्छ, ब्याङ्क पनि खासै भिड हुँदैन भनेर मैले उसलाई भन्ने काम गर्छु क्या। त्यो मेरो थ्रुबाट भन्यो नि त, त्यहाँ काम गर्थेँ, त्यसैले मैले मेरो आफ्नै कम्पनीको बारेमा, आफ्नै ब्याङ्कको बारेमा प्रमोसन गरेँ हो। पिपल भनेको त्यो। फिजिकल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त? फिजिकल इन्भाइरोमेन्ट भनेको चाहिँ के रहेको छ भने तपाईँको ब्याङ्क छ, तपाईँको त ब्याङ्कमा अब मान्छेहरू आउँछ नि त, मान्छेहरू आएपछि के गर्नु पर्यो, तपाईँले त्यहाँ पार्किङ फेसिलिटिज राखिदिनु पर्यो। कसै कोही कारमा आयो भने कारको लागि पार्किङ गर्ने हुनु पर्यो होइन त। अनि चट्टभित्र आयो, गर्मीको बेला छन् टक्क एसीहरू मेन्टेन गरेको हुनु पर्यो, सोफाहरू राम्रो हुनु पर्यो, मिठो पर्फ्युम हालेको हुनु पर्यो, मेन्टेन गर्नु पर्यो क्या। त्यो फिजिकल इभिडेन्स पनि राम्रो हुनु पर्यो, अनि मात्र तपाईँको इन्टेन्सन, मान्छेको इम्प्रेसन राम्रो जान्छ तपाईँको कम्पनीप्रति। त्यो कुरा भन्छ यसले, फिजिकल इन्भाइरोमेन्टले त्यही भन्छ। र अर्को छ प्रोसेस। अब प्रोसेस भनेको त्यही हो, त्यही हो, के हो, त्यही हो। अब प्रोसेस भनेको चाहिँ कसरी हुन्छ राम्रो गर्न खोज्ने, कसरी हुन्छ राम्रो चाहन खोज्ने है, त्यस्ता कुराहरू रहेका छन् क्या है त। त्यो कुरा छ। अब तपाईँले कसैलाई मानौँ सामान, अब सामान दिनु पर्यो क्या, सामान बनाउनु, सामान कसैलाई पठाउनु पर्यो भने त्यो जुन प्रोसेस लाग्छ नि, या भनौँ कुनै सामान उत्पादन गर्दाखेरि धेरै लामो झन्झटिलो नहोस् क्या, छिटो तरिकाले कसैलाई तपाईँले सामान झट्ट पुर्याउन सक्नु पर्यो है। के भन्छ, एउटा पोइन्ट राम्रो लागेको छ, पढ्छु ल। The general principle is that the service delivery process should be short and simple भन्छ क्या। डेलिभरी गर्ने काम छ भने एकदम छोटकरीमा हुनु पर्यो, छोटो हुनु पर्यो भन्छ, त्योभन्दा बढी यहाँ केही पनि छैन है त। ल हेर्नुहोस्, एउटा हामीसँग स्लाइड छ, यही हो। प्रडक्ट भनेको यस्तो हो, यो प्रडक्टको बारेमा मैले भनिहालेँ, राम्रो हुनु पर्यो। प्राइस भनेको ठिक्क कम्पिटेटिभ प्राइसिङ, मान्छेले किन्न सक्ने हैसियत भएको टाइपको प्राइसिङ राख्नु पर्यो। प्रमोसन भनेको अब एकदम प्रमोसन गर्ने यताउता हुनु छ, थुप्रै सोर्सहरू छन्। प्लेस भनेको त्यहाँ गएर खोल्ने, त्यहाँ गएर राख्ने दोकान जहाँनिर एकदम चल्छ, एकदम त्यसको डिमान्डिङ छ। कुराकानी यति नै हो है हजुर। इन्टरनेसनल डिस्ट्रिब्युसन च्यानल भन्छ, कन्सेप्ट एन्ड स्ट्राटेजी भन्छ क्या। इन्टरनेसनल डिस्ट्रिब्युसन च्यानल भन्दा दिमागमा के आउँछ? धेरै सहिलो छ, यो केही पनि होइन। यो भनेको के भने एउटा पाथवेज हो क्या, एउटा बाटो हो, एउटा तरिका हो, एउटा बाटो हो जहाँ के हुन्छ भने जहाँ चाहिँ तपाईँको गुड्स एन्ड सर्भिसेसहरूलाई ट्राभल गरिन्छ क्या, कोबाट कोसम्म। म्यानुफ्याक्चर अर प्रड्युसर भनेको जसले बनाउने काम गर्छ, उत्पादनका काम गर्छन्, तिनीहरूबाट इन वान कन्ट्री, एउटा देशको मान्छेले त्यो सामान बनाउने काम गर्यो, to the final consumer in another, होइन। सामान बनाएको छ नेपालमा, उत्पादन गरेको छ नेपालमा, बेचेको छ युएसएमा, हो त्यही हो क्या। त्यसैलाई तपाईँको के भन्छ त इन्टरनेसनल डिस्ट्रिब्युसन। त्यो भनेको तपाईँको त्यही नै हो क्या। अब त्यो गर्नको लागि सामान यतिकै पुग्छ त, हावा ताना पुग्दैन, डोरेमनको जस्तो त्यो ग्याजेट हाल्ने बित्तिकै त्यो जे चाहे त्यही निक्लिने, त्यही जाने, त्यही पुग्ने त हुँदैन नि त। यहाँ चाहिँ के हुन्छ भने तपाईँको अब त्यो गर्नको लागि एउटा च्यानल भन्ने चिज हुन्छ क्या। च्यानल भनेको चाहिँ च्यानलमा के के पर्छ भने तपाईँको अब होलसेलर भयो, रिटेलर भयो, एजेन्ट भयो, ब्रोकर भयो, तिनीहरूको थ्रुबाट त्यो सामान त्यहाँ पुग्ने हुन्छ। यसैलाई भनिन्छ हाम्रो इन्टरनेसनल डिस्ट्रिब्युसन च्यानल। त्यो कसको थ्रुबाट चाहिँ जान्छ त हौ भन्ने कुरा यसले गर्छ कि। ल यति नै हो यसको कन्सेप्ट, यति नै हो। अनि स्ट्राटेजीका कुरा छन्। स्ट्राटेजी भनेको यस्तो छ, ल हेर्नु यहाँ कन्सेप्टमा एउटा कुरा यो पनि बुझ्नु ल। कन्सेप्टकै आधारमा हामीसँग एउटा डाइरेक्ट डिस्ट्रिब्युसन भन्छ। डाइरेक्ट डिस्ट्रिब्युसन भनेको चाहिँ ऊ स्वयं आफैले क्या, त्यो कम्पनीले आफै सामानलाई बेच्ने काम गर्छ डाइरेक्टली क्या, कुनै पनि इन्टरमिडिएट्सको थ्रुबाट गर्दैन। जस्तै कि तपाईँको अब अनलाइनबाट बेच्ने काम गर्ला, एमाजोन.कम जस्तै अनलाइनबाट बेच्छ त के केबाट गर्छ, एमाजोन त नभनौँ, जस अनलाइनबाटै कुनै वेबसाइटहरू बेच्ने काम गर्यो, त्यो भयो कि। इन्डाइरेक्ट डिस्ट्रिब्युसन भनेको के हो, उसले आफै बेच्दैन, कसैको थ्रुबाट बेच्छ, जस्तै कि तपाईँको डिस्ट्रिब्युटरको थ्रुबाट, एजेन्टको थ्रुबाट, होलसेलरको थ्रुबाट, त्यसलाई इन्डाइरेक्ट भनेर भनिन्छ।
यो कन्सेप्टको कुरामा। ल, अनि अर्को छ हामीसँग दुईटैको मिक्स भनेको डुअल डिस्ट्रिब्युसन। डुअल भनेको टू है साथीहरू, डुअलको मिनिङ टू हो। डुअल डिस्ट्रिब्युसन भनेको चाहिँ के, दुइटैको कम्बिनेसन क्या, दुइटैको कम्बिनेसन गर्छ। डाइरेक्ट पनि हुनसक्छ, इन्डाइरेक्ट च्यानल पनि युज गर्छन्। त्यसले गर्दाखेरि के हुन्छ, बिजनेसलाई धेरैवटा सेगमेन्टमा पुग्न सक्छ र राम्ररी काम गर्न सक्छ भन्ने कुरा लेखिदिने। कन्सेप्टमा त्यो दुईवटा तिनवटा पोइन्टलाई हाइलाइट गर्नुहोस्, राम्रो हुन्छ। अनि स्ट्राटेजी भनेको त्यही हो। अब त्यसलाई अगाडि बढाउनको लागि, त्यसलाई राम्रोसँगले गर्नको लागि के कस्ता कामहरू गर्नुपर्ने हुन्छ त, स्ट्राटेजी भन्ने कुरा त चाहिन्छ। इन्टरनेसनल स्ट्राटेजीले के गर्न सहयोग गर्छ त बिजनेसेसलाई एकदमसँगले चाहिँ know the complexities of international market, के के चुनौतीहरू छन् त्यो कुरा पत्ता लगाउने काम गर्छ र त्यो प्रडक्टमा कसरी धेरैसम्म पुर्याउन सकिन्छ भन्ने बारे यसले फोकस गर्छ क्या। जसमा चाहिँ पहिलो पोइन्ट रहेको छ हाम्रो मार्केट रिसर्च। अब मार्केट रिसर्च मजाले गर्नु पर्यो होइन, मजाले मार्केट हेर्नु पर्यो क्या, यसको कहाँ छ, यसको कल्चर के छ, यताउता सबै कुरा। अर्को छ च्यानल सेलेक्सन। अब यो सामानलाई त्यहाँ पुर्याउनको लागि कुन च्यानलको थ्रुबाट जाने त, कसरी जाने त भन्ने बारे यसले सोध्छ। डाइरेक्ट जाने कि इन्डाइरेक्ट जाने कि कम्बिनेसन अफ बोथको थ्रुबाट जाने कि, अघि माथि भने नि तिनै पोइन्टहरू छन्। अर्को छ पार्टनरसिप एन्ड एलियन्स भन्छ क्या। अब पार्टनरसिपको थ्रुबाट जाने कसरी गर्न सकिन्छ, अब स्ट्राटेजिक पार्टनरसिप गरेर हुन्छ कि त्यो कुरा छ। अर्को छ logistic and supply chain management भनेको चाहिँ अब तपाईँको सप्लाई चेन भनेको सबलाई थाहा भइसक्यो होइन, त्यो सबै कुरालाई मजाले म्यानेज गर्न सक्नु पऱ्यो क्या। इफिसियन्ट म्यानेजमेन्ट भयो भने मात्र के हुन्छ त, सामान पनि ठिकठाकसँगले पुग्छ। अर्डर गरेको छ एउटाले आज अर्डर गर्यो, एक महिनापछि सामान पुग्यो, मान्छे रिसाउँदैन? रिसाउँछ नि त, हो त्यस्ता कुराहरू हुनु भएन। अर्को छ तपाईँको लेगल एन्ड रेगुलेटरी कम्प्लियन्स भन्छ क्या। अनि त्यो काम गर्ने क्रममा त्यो व्यापारीहरूले, बिजनेसहरूले, कम्पनीहरूले सामान यताउता पठाउने क्रममा नियम कानुनका कुरा चाहिँ फलो गर्नु पऱ्यो है। हेर्नु साथीहरू, यो बिजनेस पढेपछि नि, बिबिएम पढेपछि लेगलका कुरा जानी आउँछ क्या। तपाईँलाई केही एक्जाम आएन भने घुमाफिराएर क्वेसन सोध्यो भने लेगल एन्ड रेगुलेटरी कम्प्लियन्स भनेर लेखिदिनु न, कानुनका कुरा हुन्छन् फलो गर्नुपर्छ है भनेर लेखिदिनु। यो पर्छ पर्छ के हो नि त, यो पर्छ पर्छ, कानुन बिना के नै हुन्छ र संसारमा होइन। त्यो पोइन्ट भयो। अनि अरू पनि धेरै छन्, धेरै छन्। Technology and e commerce, technology and e commerce होइन त, इलेक्ट्रोनिक कमर्सको थ्रुबाट पनि गर्न सक्यो स्ट्राटेजी, कस्टमाइजेसन एडेप्टेसन अनि मोनिटरिङ गर्नु पर्यो। सबै कुरा त भयो, मोनिटर गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो होइन, एक एक गरी हेर्नुपर्छ भन्ने कुरा हामीले यसलाई बुझ्नुपर्छ है त। यहाँसम्मको कुराकानी क्लियर छ है त। सो यस्ता पोइन्टहरू छन्, यस्तै स्ट्राटेजीहरू छन् भनेर लेखिदिने एक्जाममा भइहाल्छ ल। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने तपाईँको चाहिँ none other than global operation management भनेर भनिन्छ। What is global operation management? ल हेर्नु, यो खासै त्यस्तो गाह्रो मान्नु पर्दैन क्या, सिम्पल कुराहरू छन्। ग्लोबल अपरेसन म्यानेजमेन्ट भनेको के हो र, अपरेसनका एक्टिभिटिजलाई म्यानेज गर्नु अल ओभर the world क्या, त्यसैलाई भनिन्छ ग्लोबल अपरेसन म्यानेजमेन्ट। के के पर्छ यसमा? र मेटेरियलहरू कहाँ के कसरी मगाउने, ह्युमन रिसोर्सका कुराहरू, टेक्नोलोजीका कुराहरू र फाइनेन्सियल एसेट्सका कुराहरू एक्रोस मल्टिपल कन्ट्री कसरी त्यसलाई म्यानेज गर्न सकिन्छ, अपरेसनलाई राम्रो इफेक्टिभ कसरी बनाउन सकिन्छ भन्ने बारे यसले फोकस गर्छ। यसको मिनिङ त्यही हो। अनि कम्पोनेन्टको कुरा जुन छ नि, components of global business sorry global operation म्यानेजमेन्टमा के के पर्छ भने तपाईँको यो एउटा सप्लाई चेन म्यानेजमेन्ट। अब सप्लाई चेनलाई पनि राम्रोसँगले म्यानेज गर्न सक्नु पर्यो, बिचमा को को हुन्छ, अब त्यो सामान पठाउने यताउता गर्ने, लजिस्टिकका कुरा छ, लजिस्टिक पनि राम्रोसँगले हुनु पर्यो, प्लानिङ इम्प्लिमेन्टिङ सबै गरेर हुनु पर्यो। अर्को क्वालिटी कन्ट्रोल, जुन सामानको प्रडक्ट हुन्छ त्यो क्वालिटीलाई कन्ट्रोल गर्न सक्नु पर्यो। क्यापेसिटी प्लानिङ, प्लानिङ यस्तो तरिकाले गर्नु पर्यो कि त्यसको क्यापेसिटी कति छ त्यो अनुसार गर्न सक्नु पर्यो होइन। यस्तै यस्तै छ क्या। इन्भेन्टरी म्यानेजमेन्ट, अब गोदाममा भएका सामानहरूलाई सबै मजाले यो म्यानेज गर्न सक्नु पर्यो, डिमान्ड अनुसारको ट्याक्क फुलफिल गर्न सक्नु पर्यो। रिस्क म्यानेजमेन्ट होइन, सबै रिस्कहरू के के छ त्यसलाई पनि म्यानेज गर्न सक्नु पर्यो। यस्ता कुराहरू रहेका छन्। अनि लास्ट पोइन्ट अघि मैले भनेको कुरा आयो, कम्प्लियन्स एन्ड रेगुलेसन, नियम कानुनका कुरालाई पालना गर्नु पर्यो। इनोभेसन छ, नयाँ नयाँ टेक्नोलोजीहरूलाई युज गरेर इनोभेसनका कुरा नि फलो गर्नु पर्यो। कल्चरल एन्ड इथिकल कन्सिडरेसन, कल्चरहरूलाई म्यानेज गर्न सक्नु पर्यो, इथिकल इस्युहरू के के छ त्यसलाई राम्रोसँगले म्यानेज गर्न सक्नु पर्यो होइन। यो सब it's all about creative जस्तो हो क्या साथीहरू, तपाईँले आफ्नो हिसाबले मिलाएर लेख्नु कि मार्क्स आउँछ, तर मिनिङ चाहिँ के हो भन्ने बारे बुझेको अति नै इम्पोर्टेन्ट छ है त। अर्को छ टपिक हामीसँग सिलेबसमा ग्लोबल सप्लाई चेन म्यानेजमेन्ट भन्छ। हुन त यसको सिलेबसमा दिएको छैन, यो ग्लोबल अपरेसन म्यानेजमेन्टको हामीले यो कम्पोनेन्ट दिएको छैन, त्यही पनि तपाईँहरूले यसो यो पढ्दा हुन्छ भन्ने कुरा हो। ल हेर्नु, ग्लोबल सप्लाई चेन भनेको नि त्यही हो, अघि थियो तपाईँको अपरेसनका कुरा, अब थियो तपाईँको सप्लाई चेनका कुरा। सप्लाई चेनमा के के पर्छ, सप्लाई चेनमा के के पर्छ भन्नु त? सप्लाई चेनमा पर्ने भनेको तपाईँको त्यही त हो नि। अब यहाँ हेर्नु सबै कुरा परेको, सप्लाई चेनमा पर्ने भनेको हाम्रो यो सोर्सिङका कुरा, प्रोडक्सनका कुरा, लजिस्टिकका कुरा, डिस्ट्रिब्युसनका कुरा, यी सबै कुराको लागि चाहिँ म्यानेज गर्नु क्या। यहाँबाट सामान मैले युएसएम पठाउनको लागि बिचमा को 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 के के को कुराहरू हुन्छ, के के हातहरू पर्छ त, सोर्सिङका कुरा, प्रोडक्सनका कुरा, लजिस्टिकका कुरा, जस्तै production, distribution, consumer, wholesale, retailer भन्छ नि, त्यो सबै कुरालाई म्यानेज गर्न सक्नुलाई नै के भन्छ त, सप्लाई चेन म्यानेजमेन्ट भनेर भन्छ। त्यसको कन्सेप्टै त्यही हो। अब कम्पोनेन्ट के के हो त? एउटा भनेको सप्लाई चेन प्लानिङ भन्छ क्या, त्यसलाई राम्रोसँगले प्लानिङ गर्न सक्नु पर्यो, डिमान्ड फोरकास्टिङ, क्यापेसिटी प्लानिङ यताउता होइन। प्रोक्युरमेन्ट एन्ड सोर्सिङ भन्छ अर्को पोइन्टले हेर्नु, यसको कारण मसँग फोटो छ पठाउनु है।
सबै कुराको बारेमा त्यसले म्यानेज गर्नु क्या। जस्तै अब प्रड्युसरबाट कन्ज्युमरसम्म सामान पुर्याउनको लागि बिचमा के के हुन्छ, कसरी लान सकिन्छ, त्यो सबै कुराको बारेमा यसले सोच्ने काम गर्छ भन्ने कुरा गरे, अरू त के पनि होइन। हेर्नु, कम्पोनेन्ट अफ ग्लोबल बिजनेस कता हरायो, component of global supply chain management भनेको यो सोर्सिङ एन्ड प्रोक्युरमेन्ट भन्छ क्या। यसले भन्ने खोजेको के भने खोज्नु पर्यो, finding and acquiring raw material from and component from supplier world wide, संसारभरिकाबाट र मेटेरियलहरू उठाउने काम गर्ने। अर्को भनेको तपाईँको production, manufacturing goods in various global location, सबैतिर म्यानुफ्याक्चरिङ गर्नु पर्यो। इन्भेन्टरी म्यानेजमेन्ट, इन्भेन्टरीलाई, गोदामलाई, स्टकलाई म्यानेज गर्ने होइन। Managing stock level to meet demand while minimizing cost. Warehousing भन्ने अर्को पोइन्ट छ, storing goods in different across different region क्या, सामानहरूलाई राख्नु पर्यो, स्टोर गर्नु पर्यो। Transportation, shipping product efficiently through global network, राम्रोसँगले अब त्यसलाई ट्रान्सपोर्ट गर्न सक्नु पर्यो। यस्तो यस्तो कुरा छ कि कम्पोनेन्ट भनेको। डिस्ट्रिब्युसन भन्छ, delivery goods to customer in various market, distribute गर्नु। टेक्नोलोजीले के भन्छ, अब टेक्नोलोजीका सफ्टवेयर पनि युज गर्न सकिन्छ। हामीले आजभोलि एआई आएको छ यताउता भन्छ होइन, अब अटोमेसनका कुरा गरेर हुन्छ कि सफ्टवेयरहरूका कुरा गरेर युज गरेर हुन्छ कि त्यसलाई म्यानेज गर्न सक्यो। रिस्क म्यानेजमेन्ट भन्छ क्या, रिस्क त पनि म्यानेज त भइहाल्छ। आइडेन्टिफाई गर्ने र mitigating risk such as delays or disruption, किन चाहिँ ढिलो भयो सामान, किन पुग्न सकेन। कम्प्लेन्स भनेको नियम कानुनका कुराहरू, adhering to local regulation and international trade law, नियम कानुनलाई पालना गर्ने भन्ने कुरा गरेको छ। यति नै हो, फुल स्टप, अरू केही पनि छैन है। ल, अब सिलेबसमा अर्को टपिक तपाईँको के रहेको छ त भन्दाखेरि चाहिँ ग्लोबल फाइनेन्सियल म्यानेजमेन्ट स्ट्राटेजी भन्छ क्या। फेरि हेर्नु है, अब ग्लोबल फाइनेन्सियल म्यानेजमेन्ट स्ट्राटेजी भनेको नि तपाईँको त्यही हो, नाममा शब्द बुझ्नु न, शब्द फाइनेन्सियल भनेर आयो क्या होइन। फाइनेन्सियल भनेदेखि के बुझ्नु पर्यो तपाईँले, फाइनेन्सको एक्टिभिटिजहरूलाई म्यानेज गर्नु क्या। फाइनेन्सको एक्टिभिटिजहरूलाई म्यानेज गर्नुलाई नै के भन्छ त, ग्लोबल फाइनेन्सियल म्यानेजमेन्ट स्ट्राटेजी भनेर भनिन्छ। कहाँ के कति कसरी होइन, यिनै कुराको बारेमा यसले चाहिँ पढाउने काम गर्छ। अनि यसमा पनि हामीसँग के छ सिलेबसमा, global debt market and global equity market भन्छ ल। पहिला कुरा बुझौँ ग्लोबल डेप्ट मार्केटको बारेमा, किनकि सिलेबसमा पहिला त्यही दिएको छ, त्यही पढाउँ, सिरियली जाम भन्ने कुरा हो। ग्लोबल डेप्ट मार्केट भनेको तपाईँको डेप्ट भनेको ऋण हो क्या साथीहरू। ऋण कस्तो हुन्छ भने तपाईँको बोन्डहरू हुन्छ, लोनहरू हुन्छ and other form of debt issued by the government, जुन सरकारले दिएको हुन्छ, कर्पोरेसन कम्पनीले दिएको हुन्छ या त फाइनेन्सियल इन्स्टिट्युसनले दिएको हुन्छ अल ओभर the world, बुझ्नुभयो नि। बोन्ड लोनका कुराहरू हुन्छन् क्या, त्यसलाई भन्छ हाम्रो ग्लोबल डेप्ट मार्केट भनेर। के के पर्छ यसभित्र? सोभिरेन बोन्ड पर्छ। सोभिरेन बोन्ड भनेको चाहिँ कस्तो भने, बुझ्नुभयो कि नै, सरकार छ, सरकारले या त कुनै पनि कम्पनीले तपाईँलाई बोन्ड दिन्छ, तपाईँलाई लोन दिन्छ क्या, पैसा दिन्छ भने बुझ्नु न, तपाईँलाई उधारोको सापटीको रूपमा तपाईँलाई पैसा दिन्छ अरे क्या, त्यसलाई नै भन्छ ग्लोबल डेप्ट मार्केट। अनि यसभित्र पर्ने पोइन्टहरू सोभिरेन बोन्ड भन्छ, यो चाहिँ कसले दिन्छ, यो चाहिँ नेसनल गभर्मेन्टले दिन्छ क्या। This bond are use by national government in foreign currency, for example Japan issuing bond in US dollar, यस्ता कुराहरू छन्। कर्पोरेट बोन्ड भनेको चाहिँ के हो त, कर्पोरेसनले दिने काम गर्छ। किन दिने काम गर्छ? क्यापिटललाई रेज गर्नको निम्ति। अर्को छ म्युनिसिपल बोन्ड, त्यो वर्ड पढ्दै मिनिङ थाहा भइहाल्छ क्या। म्युनिसिपल भनेको म्युनिसिपेलिटी भनेर याद आउँछ, भनेको मतलब इस्युबाट लोकल गभर्मेन्टले इस्यु गरेको हुन्छ, or municipality to fund public project. फन्डहरू चाहिन्छ नि होइन साथीहरू, हामीले बिजनेसमा काम गरिसकेपछि हामीलाई फाइनेन्सको आवश्यक पर्छ कि पर्दैन? पर्छ। पैसा नपुग्ने अवस्था हुन्छ कि हुँदैन? हुन्छ। सो यिनै कुराहरू यसले भनेको क्या। अर्को छ सिन्डिकेटेड लोन। सिन्डिकेट भेट भयो आज हामी सिन्डिकेटको माझ हामी भनेको छ नि, हो त्यही बुझ्नु कि। सिन्डिकेटेड लोन भनेको के भने loans provided by a group of lender and structured by one or several lead bank. ब्याङ्कले या त एउटा ग्रुप अफ लेन्डरले दिने काम गर्छ भने भन्नु, यही पोइन्टहरू छन् ल, यसलाई यसो मिलाएर लेख्दा भइहाल्छ। अनि अर्को छ ग्लोबल इक्विटी मार्केट भनेको सजिलो छ। इक्विटी भनेको के हो? इक्विटी भनेको तपाईँले सबैलाई बराबर भनेर बुझ्नु क्या। यसमा के के हुन्छ, यसमा के के पर्छ? Buying and selling of stock and share in company across different country क्या, किनबेचका कामहरू सेयर मार्केट भने जस्तै हो। यसभित्र दुईटा कुरा पर्छ, एउटा भनेको प्राइमेरी मार्केट भन्छ। प्राइमेरी मार्केट भनेको के हो? म नेपालमा बस्छु, मैले आइपिओ भरेँ, अरू केही गर्ने, आइपिओ भर्ने मात्र काम गरेँ, हो त्यो प्राइमेरी मार्केट भयो क्या, जहाँ चाहिँ where new securities are issued through initial IPO or follow public offering. मैले आइपिओ भरेँ नि, भयो क्या, आइपिओ खुल्या त मैले भरे सक्यो, त्यो प्राइमेरी मार्केटमा म छु भनेर बुझिन्छ। सेकेन्डरी मार्केट भनेको चाहिँ कस्तो हो त? मैले अब सेकेन्डरी मार्केटमा हात हालेँ भन्नुको मतलब चाहिँ मैले अब सेयरहरू किन्ने बेच्नेमा हात हालेँ भनेर भन्न खोजेको क्या। गेम भन्छ नि, share market is a game भन्छ नि, त्यस्तै कुरा। अब यहाँ यसमा के हुन्छ, किनिसकेको सेक्युरिटीहरूलाई, अलरेडी किनिसकेको आइपिओहरूलाई के गर्छ, ट्रेड गरिन्छ क्या एमङ इन्भेस्टर। मैले तपाईँलाई बेचेँ, तपाईँले मलाई बेच्नुभयो, उसले उसलाई, उसले उसलाई होइन, लन्डन स्टक एक्सचेन्जको थ्रुबाट, न्युयोर्क एक्सचेन्ज थ्रुबाट यस्ता यस्ता कुराहरू रहेका छन् क्या। किनबेचका काम गर्नु भनेर बुझ्नु, यति बुझेपछि पुग्छ, अरू केही पनि जान्नु पर्दैन है त। ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक फेरि के रहेको छ त भन्दाखेरि चाहिँ म्यानेजिङ इन्टरनेसनल ह्युमन रिसोर्सेस भन्छ। त्यसको managing international human resources activities and model भन्छ क्या। के भन्नु यसको बारेमा, ह्युमन रिसोर्स भने तपाईँलाई थाहै छ होइन, थाहै छ यो भने के भनेर, it is the composition of development भनेर भन्छ। यसमा पनि तपाईँको त्यही होइन। अब ह्युमन रिसोर्सलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने बारेमा यसले पढाएको छ क्या। अनि यसभित्र अर्को टपिक चाहिँ के छ भने हाम्रो मोडल भन्छ। हेर्नु मोडल बुझ्नुभयो नि, managing international human resource activities भनेको के पनि होइन, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, के के कुरा ध्यान दिनुपर्छ, तिनै कुराहरू छन् क्या।
यहाँ हेर्नु, एउटा यस्तो छ, रिक्रुटमेन्ट एन्ड सेलेक्सन गरेर हुन्छ कि ट्रेनिङ एन्ड डेभलपमेन्ट गरेर हुन्छ कि ट्रेनिङहरू दिएर हुन्छ कि होइन, अब के के गर्न सकिन्छ, पहिले एचआरएममा पढाइगयो त्यही कुरालाई मिलाएर लेखिदिनु भयो क्या साथीहरू, बुझ्नुभयो कि नै? फेरि भन्छु है, म्यानेज कसरी गर्न सकिन्छ रे? एउटा भनेको तपाईँको रिक्रुटमेन्ट एन्ड सेलेक्सन, अब छानबिन गर्ने त्यो को राम्रो छ, अब त्यस्तो त्यो भ्याकेन्सी खुलो भन्छ नि, त्यस्ता कुराहरू गरेर, ट्रेनिङ एन्ड डेभलपमेन्टहरू प्रोभाइड गरेर, पर्फर्मेन्स म्यानेजमेन्ट, उनीहरूको पर्फर्मेन्स कस्तो छ त्यसलाई म्यानेज गरेर, कम्पेन्सेसन एन्ड बेनिफिट, त्यसलाई अब कति दिनुपर्ने ज्यादा त्यो हिसाबले, लिगल एन्ड कम्प्लेन्स इस्यु, नियम कानुनका कुराहरू कतिको फलो गरेको छ कि छैन, फलो गरेको छैन ठिक छ, फलो गरेको छैन तिमीले यो काम गर्न पाउँदैनौ भनेर भन्ने होइन। इम्प्लोइ रिलेसन, इम्प्लोइसँग रिलेसन कस्तो छ त, building and maintaining positive relationship with employees at different location, राम्रो कसै कसैको कस्तो हुन्छ भने रिलेसन राम्रो हुँदैन नि त होइन, सो राम्रो रिलेसनहरूलाई मात्रै हायर गर्ने यस्ता कुराहरू गर्छ क्या यसले। त्यसपछि हामीसँग अर्को छ तपाईँको मोडल भन्छ, यसकै टपिकमा मोडल भन्छ ल। मोडल अफ यो, यसको मोडलमा चाहिँ के बुझ्नु पर्यो भने यो चारवटा पोइन्ट हो, इथ्नोसेन्ट्रिक, पोलिसेन्ट्रिक, जियोसेन्ट्रिक, रिजोसेन्ट्रिक। ठ्याक्क यसकै बारेमा मैले यो भिडियोको सुरुमा पनि डिस्कस गरेको थिएँ, तपाईँले त्यसकै मिनिङ यही नै हो, अरू केही पनि बुझ्नु पर्दैन है। तर कन्टेक्स्ट अनुसार लेख्ने क्या, तपाईँलाई यो चारवटा पोइन्ट छ, चारवटा पोइन्ट लेख के को आधारमा भन्दाखेरि नेपालको कल्चरको आधारमा भन्यो भने तपाईँले कल्चरकै आधारमा लेख्नु पर्यो, बिजनेसको आधारमा भन्दा बिजनेसको आधारमा लेख्नु पर्यो, त्यसरी बुझ्ने हो क्या। तर यसको मिनिङ र पोइन्ट चाहिँ त्यही हो। अब यसमा के हुन्छ, home country national are favoured for key position abroad होइन, यो छ। पोलिसेन्ट्रिक भनेको पोली भनेको मल्टिपल हो क्या, पोली भनेको मल्टिपल हो। जियो भनेको जियो रे बाहुबली भने जस्तो छ, त्यो जियो भनेको चाहिँ तपाईँको जियोग्राफी हो। रिजो भनेको रिजनभरिका कुरा, रिजनभरिका कुरा, रिजोसेन्ट्रिक भयो क्या। Manager and move within region rather than global, यिनीहरू चाहिँ म्यानेजरहरू चाहिँ रिजनभरिमा मात्रै यता त हिँड्छन्, ग्लोबली हिँड्दैनन्। जियोसेन्ट्रिक भनेको अब जहाँबाट पनि मान्छेलाई हायर गर्न सक्यो, ल्याउन सक्यो क्या, जो जान्ने छ त्यसैलाई ल्याउने हो, यताउति भन्ने कुरै भएन, यो देशको राम्रो भन्ने कुरै भएन भन्ने खालको गर्छ। यस्तो यस्तो कुराहरू छन्। माथि त्यो फर्स्टमै मैले यो कुरा डिस्कस गरेको थिएँ, तपाईँले त्यसलाई बुझ्दा भइहाल्छ ल। ल किन फास्ट गराएर जस्तो भन्नु होला, भिडियो छोटो हुन्छ भनेर हो। अर्को टपिक चाहिँ हामीसँग ग्लोबल ई बिजनेस भन्छ, यसको कन्सेप्ट र कम्पोनेन्ट भन्छ क्या। यो पनि गाह्रो छैन, ग्लोबल ई बिजनेसमा त्यत्रो ई कमर्समा पढाए होइन, त्यही त हो नि, इलेक्ट्रोनिकको थ्रुबाट बिजनेस गर्नुलाई नै ग्लोबल ई बिजनेस भन्छ क्या। युज अफ डिजिटल टेक्नोलोजी हो, डिजिटल टेक्नोलोजीको युज गरिन्छ to manage and conduct business operation across international border होइन, त्यसको थ्रुबाट गर्नुहुन्छ तपाईँले। के के पर्छ यसमा? इन्टरनेट पर्छ, इडिआई इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज भन्ने मजाले पढाएको थियौँ नि हामीले ई कमर्समा, त्यही हो। And other electronic means to facilitate transaction, improve efficiency and expand market reach. यो गर्दा के हुन्छ, मार्केट धेरै लामो समयसम्म जान सक्छ, धेरै लामो समयसम्म टिक्छ भन्ने कुरा गरिदिने क्या। यस्ता यस्ता कुराहरू छन् ल। अनि प्लेटफर्महरू के को ई कमर्सको प्लेटफर्म तपाईँलाई थाहै होला, के के हुन्छ platform? Online e commerce platform भयो, डिजिटल पेमेन्ट सिस्टम भयो, यस्ता धेरै कुराहरू छन्। यो चाहिँ कम्पोनेन्ट हो है। अर्को टपिक हामीसँग यसमा कम्पोनेन्ट अफ यो ग्लोबल बिजनेस भनेको छ। कम्पोनेन्ट चाहिँ यही हो क्या। अब कम्पोनेन्ट भनेको के के हुन्छ नि त? ई कमर्स प्लेटफर्मको थ्रुबाट गर्न सक्यो, डिजिटल पेमेन्ट सिस्टमका थ्रुबाट गर्न सक्यो, सिआरएम भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्टको थ्रुबाट गर्न सक्यो, मार्केटिङ एन्ड सेल्सको थ्रुबाट गर्न सक्यो होइन, रेगुलेटरी कम्प्लायन्स भनेको त नियम कानुनका कुराहरू फलो गर्ने, मोबाइल इन्टिग्रेसन भनेको चाहिँ मोबाइल एप्स भन्छ, डेभलपिङ यस्तो खालको मोबाइल एप्लिकेसन बनाउने जसले चाहिँ अब तपाईँको एक्सपिरियन्सलाई सजिलो बनाउन सकोस्, मोबाइलमा मात्र फिट हुने खालको क्या। मोबाइल पेमेन्ट भनेको अनि त्यही मोबाइलकै थ्रुबाट पेमेन्ट गर्न सक्ने खालको सिस्टम आओस्, यस्ता यस्ता कुराहरू छ क्या। ग्लोबल बिजनेस भनेको बिजनेसलाई चलाउनको लागि यी यी कुराहरू भयो भने चाहिँ राम्रो हुन्छ है भन्ने कुरा यसले गरेको छ, त्यति नै हो। अनि सिलेबस अर्को टपिक छ हामीसँग ग्लोबल ई सर्भिस भन्छ क्या। अब हेर्नु, सर्भिस भनेको तपाईँको चाहिँ सर्भिसका कुरा छ, सर्भिस भनेको थाहा छ नि त सबैलाई होइन, एउटा सुविधा जस्तो हो। अनलाइन सर्भिसेस हो that businesses provide across international border क्या, युजिङ डिजिटल प्लेटफर्म। मलाई युट्युबमा एउटा समस्या आएछ, कसलाई सोध्ने? युट्युबलाई मैले टक्क मेसेज गरेर सोध्न पाऊँ होइन, हो त्यो भयो क्या सर्भिस होइन। अब यिनीहरूले पनि के के सर्भिस दिन्छ ल, ग्लोबल सर्भिसेसमा के के पर्छ भने क्लाउड कम्प्युटिङका कुरा भयो, अनलाइन कस्टमर सपोर्टका कुरा भयो, डिजिटल मार्केटिङका कुरा भयो, that can be access from anywhere in the world through the internet क्या। मैले जहाँबाट सोद्धा नि उनीहरूले मलाई भनोस्, उनीहरूले मलाई सहयोग गरोस्, त्यसैलाई भन्छ तपाईँको ग्लोबल ई सर्भिसेस होइन। अनि अर्को छ टपिक हामीसँग रिलेभेन्स भनेको किन यो इम्पोर्टेन्ट छ र किन यो चाहिन्छ भन्ने कुरा गरेको छ क्या। किन इम्पोर्टेन्ट छ भन्नु त, यतिकै नै भन्न सकिन्छ नि त, किनकि आज भोलिको संसार भनेको टेक्नोलोजीको दुनियाँ छ क्या साथीहरू। जो मान्छे टेकमा पछि पर्छ नि त्यो पक्कै पनि जिन्दगीमा पछि पर्छ क्या। यानि कि आफूले आफैलाई समयमा अपडेट गर्न सकेन भने आउट अफ डेट बनिन्छ भन्ने भनाइ मलाई भन्न मन लाग्यो। त्यही भएर यसले भनेको त्यही हो, ग्लोबल बिजनेस किन चाहिन्छ भने यसले एलो गर्छ क्या बिजनेसेसलाई। के गर्ने एलो गर्छ भने इन्टरनेसनल कस्टमरसम्म मजाले पुग्न सहयोग गर्छ, अपरेसनल कस्ट हुन्छ नि तपाईँको अपरेसनको लागि चाहिने त्यो स्टाफ यताउता दुनियाँ कुराहरू कम हुन्छ खर्च, इफिसियन्सीलाई राम्रोसँगले इम्प्रुभ गर्न सक्छ होइन, by offering service online rather than in person. भेटेर सर्भिस दिनुभन्दा अनलाइनकै थ्रुबाट गर्दा पनि धेरै राम्रो हुन्छ है भन्ने कुरा यसले गरेको छ क्या। That's why it is important भनेर लेखिदिने। फाइनली सिलेबसमा लास्ट एउटा टपिक रहेको छ र त्यो के हो भने ग्लोबल होइन, सरी, ठिक छ सर, ठिक छ, ग्लोबल ई बिजनेस होइन कि ग्लोबल बिजनेस मात्र है, ग्लोबल ई बिजनेस होइन, यहाँ इलेक्ट्रोनिक नेटको कुरा गरेँ होइन मैले, ग्लोबल बिजनेस मात्र क्या।
तपाईँले ग्लोबलभरि बिजनेस चलाइरहनु भएको छ, त्यो बेला तपाईँलाई प्रब्लम के के हुन्छ र तपाईँका प्रोस्पेक्टस के के हुन्छ ल हेर्नु। प्रब्लम भनेको के कुरा बुझ्नु पर्यो भने समस्या के के हुन्छ, इकोनोमिक अनसर्टेनिटी हुन्छ नि त, कहिलेकाहीँ इन्फ्लेसनले पनि असर पार्दैन, इन्फ्लेसन होइन, सामान भत्ता बढाइदियो गाह्रो पर्छ, इन्फ्लेसन भयो, रिसेसन रिस्क भयो, त्यो कुरा भनिदिने। अर्को पोइन्ट छ हामीसँग 2 नम्बरमा सप्लाई चेन डिस्ट्रप्सन भन्छ क्या। सप्लाई चेनमा पनि कहिलेकाहीँ समस्या आउँछ, चुनौती आउँछ। पेन्डेमिकको बेला के भयो, सामान कसरी ल्याउने, कसले ल्याउने होइन, रिकभरी गर्न सकेका छैनन्, त्यो समस्या भयो। जियो पोलिटिकल टेन्सन, अब कति तपाईँको रसिया युक्रेनका झगडा हुन्छ, वार हुन्छ, यस्ता कुराले गर्दा इस्यु आइरहेको हुन्छ, त्यो भनिदिने। अर्को हुन्छ टेक्नोलोजीको च्यालेन्जेस पनि एउटा प्रब्लम हो क्या ग्लोबल बिजनेसमा, किनभने यसले गर्दाखेरि तपाईँको अब साइबर सेक्युरिटी थ्रेट कति आजभोलि हामी देख्छौँ नि, त्यो तपाईँको साइबर एट्याकहरू भइरहेको हुन्छ, डाटाहरू लिक भइरहेको हुन्छ होइन, त्यो कुरा भनिदिने। Rapid technological change, keeping up with fast pace technology advancement can be challenging for many business. अब सबै बिजनेसले एकै अनुसारले टेक्नोलोजीमा परिवर्तन ल्याउन नसक्ला नि त, बजेट नपुग्ला, उनीहरूको फन्ड नहोला, धेरै कुराहरू हुन्छन् होइन, त्यो पनि छ। अर्को छ क्लाइमेट इन्भाइरोमेन्टल कन्सर्न भन्छ क्या। अब क्लाइमेट पनि त चेन्ज भइरहेको हुन्छ, आज एउटा छ भोलि अर्को भइदिन्छ, कहिलेकाहीँ स्कार्सिटी खाँचो हुन्छ, कहिलेकाहीँ पानी नआइदिएला, बत्ती नआइदिएला, कुनै कुराको कमी होला होइन, अब हावा चलेको चलेको गर्ला होइन, त्यो कुराहरू पनि भयो। अर्को हुन्छ रेगुलेटरी एन्ड कम्प्लेन्स इस्यु भन्छ है, यही अब कहिलेकाहीँ गभर्मेन्टका नियमहरू चेन्ज भइदिन्छ, आज एउटा थियो भोलि अर्को रेगुलेसन आइदिएछ, ला तनाव हुन्छ। ट्रेड ब्यारियर भन्छ क्या, ट्यारिफ एन्ड ट्रेड रेस्ट्रिक्सन्स पनि कहिलेकाहीँ यसले पनि इस्यु गर्छ नि त। अब मैले मेरो सामान बाहिर देशमा बेच्न खोजेको थिएँ, एउटा ट्यारिफ ल्याइदिएछ क्या, यति पर्सेन्ट ट्याक्सतिर, यति धेरै पर्सेन्ट ट्याक्सतिर भन्छ, मलाई गाह्रो भयो, मैले नगर्न सक्छु, यो पनि एउटा उयो भयो, प्रब्लम हो भनेर लेखिदिने। लास्ट टपिक छ प्रोस्पेक्टस। प्रोस्पेक्टसलाई नेपालीमा के भन्छ भने सूचना पत्र भन्छ क्या। एउटा पत्र हुन्छ जुन पत्रमा चाहिँ यो यो गऱ्यो भने राम्रो हुन्छ है भन्ने कुरा लेखिएको हुन्छ क्या साथीहरू, त्यसलाई भन्छ प्रोस्पेक्टस। जसमा चाहिँ सुरुमा के रहेको छ, टेक्नोलोजिकल एडभान्समेन्ट भन्छ क्या, टेक्नोलोजीमा अलिकति एडभान्स कुराहरू ल्याउनु पर्यो, डिजिटल ट्रान्सफर्मेसन पर्छ यसभित्र, एआईको युज गरेर हुन्छ कि के गरेर हुन्छ त्यो गर्नु पर्यो अरे होइन। अनि इ कमर्सलाई ग्रोथ गराउने, अझै पनि अनलाइनकै थ्रुबाट बेच्न सकाउने हुनु पर्यो भन्छ। अर्को हुन्छ सस्टेनेबिलिटी इनिसिएटिभ, ग्रिन टेक्नोलोजी भन्छ क्या, हरियो वन नेपालको धन भन्छ नि। अब हामीलाई नेचर भन्ने कुरा कतिसम्मको इम्पोर्टेन्ट छ भन्ने कुरा सबैलाई थाहा छँदैछ, त्यस्तो कुरामा पनि धेरै हामीले फोकस गर्नुपर्छ, त्यस्तो एभाइलेबल खालका प्रडक्टहरूलाई, रिसोर्सहरूलाई युज गर्नुपर्छ भन्छ। एमर्जिङ मार्केट भन्छ क्या। एमर्जिङ मार्केट भनेको के भने ग्रोइङ इन डेभलपमेन्ट कन्ट्रिज क्या, जस्तै एसिया, अफ्रिका, ल्याटिन अमेरिकाहरूले के गर्छ, नयाँ नयाँ अपर्च्युनिटीहरू दिन्छ क्या, एक्सपेन्सन इन्भेस्टमेन्ट क्या। अनि मिडल क्लास खालका हुन्छ नि, मिडल क्लास खालका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई अब उनीहरूको डिमान्डका अनुसार गुड सर्भिस फुलफिल गर्न सक्यो भने पनि यसले पनि केही राम्रो हुन्छ है भन्ने कुरा गर्छ। इनोभेसन एन्ड इन्टरप्रेनरसिप, स्टार्टअप गर्नु पर्यो, स्टार्टअप इकोसिस्टम, अलिकति इकोसिस्टम, अलिकति इन्भाइरोमेन्टलाई, इकोनोमिकलाई हेल्प हुने खालको सिस्टमहरू गर्नु पर्यो भन्छ। र लास्ट भनेको ग्लोबल कोलाबोरेसन पनि हो एउटा। यो भनेको चाहिँ तपाईँको ट्रेड एग्रिमेन्ट भन्छ क्या, दुई या त दुईभन्दा बढी देशहरू मिलेर एउटा एग्री गर्नु, यसो यसो गरौँ भनेर कोलाबोरेसन इनोभेसन भन्छ होइन, कोलाबोरेसन गर्नु पऱ्यो, त्यो गर्दा राम्रो हुन्छ भनेको लेखिदिने क्या। यति नै कुरा रहेका छन् प्रोस्पेक्टसको बारेमा। I think तपाईँले भिडियो हेरेर बुझ्नुभयो होला। साथीहरू धेरै सोच्नु पर्दैन है, यो च्याप्टर के छ भने नि it's all about धेरै कुरा छन् कि तपाईँलाई बेसिक नलेज थाहा भयो, कन्सेप्ट थाहा भयो भने you can do it very well. त्यो क्वेसन जस्तो आए पनि तपाईँले आफ्नो हिसाबले क्रिएटिभिटीको रूपमा लेख्न सक्नुहुन्छ। मार्केटिङको राम्रो नलेज हुनेले यो मजाले गर्न सक्छ। I think video हेरेर बुझ्नुभयो होला। Thank you for watching my video. Keep watching. Thank you.